गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 6 को नेपाली विषयको चाहिँ पाठ 3 नेपाली संस्कृति भन्ने जुन हाम्रो निवेदन रहेको छ त्यो चाहिँ हामी निबन्ध रहेको छ त्यो चाहिँ हामी सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 6 को नेपालीको, सोसलको होइन, म्याथको, अरू सबै सब्जेक्टहरूको चाहिँ सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने चाहिँ हाम्रो च्यानलमा गएर चेकआउट गर र यस्तै खालको सोल्युसन हेर्नलाई चाहिँ तिमीहरूले हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन र सानो सपोर्ट मिल्नेछ होइन। अब आजको भिडियो चाहिँ म सुरु गर्छु। सबभन्दा अगाडि म अभ्यासबाट सोल्युसन गर्न गइरहेको छु। हेर्दा यहाँ सबभन्दा पहिला शब्द भण्डारमा हामीलाई तलका शब्द र अर्थ बिच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ शब्दहरू छ, यसको बिचको अर्थ छ, जस्तै यहाँ विविधता छ होइन एक नम्बरमा, त्यस्तै यसको चाहिँ अनेकता हुन्छ। त्यस्तै अरू अरू हेर्दा यहाँ संस्कृति छ, त्यो भनेको संस्कार हुन्छ, राज्य भनेको मुलुक हुन्छ है त। यो किताबमा जुन हाम्रो क्वेसनहरू दिएको थियो त्यसकै अनुसारमा चाहिँ मैले यहाँ के गरेँ भन्दा जोडा मिलाइदिएको छु, तिमीहरूले जोडा मिलाउन सकिहाल्छौ। अब अर्को 2 नम्बरमा हेर, उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। उस्तै अर्थ दिने भनेको चालचलन र परम्परा भनेको उस्तै अर्थ हो। त्यस्तै अवलम्बन र वरण भनेको एउटै अर्थ हो होइन। सम्पदा र सम्पत्ति भनेको एउटै अर्थ हो। त्यस्तो खालको शब्दहरू मैले लेखिदिएको छु। त्यस्तै 3 नम्बरमा हेर, अनुकरणात्मक शब्दसँग मिल्ने क्रियामूल छाडेर जोडा मिलाउनुहोस् भनेको छ। अनुकरणात्मक शब्द भनेको चाहिँ कस्तो हो त भन्दा कुनै पनि शब्दको चाहिँ एउटा के हुन्छ त भन्दा अनुकरणात्मक भनेको चाहिँ कस्तो हुन्छ त भन्दा होइन, अनु जनाउने, जस्तै अनुकरण जनाउने है त। अनुकरण जनाउने चाहिँ यस्तो खालको शब्द चाहिँ के हो, अनुकरणात्मक शब्द हो। जस्तै हेर्नुको चाहिँ पुलुक्क पुलुक्क हेर्नु भनेको एउटा कुनै मिठास जनाउने के शब्द, त्यस्तो खालको शब्द चाहिँ अनुकरणात्मक शब्द हो है। मैले लेखिदिएको छु पुलुक्क भनेको हेर्नु हो, टपक्क भनेको आइपुग्नु हो होइन, टुप्लुक्क भनेको आइपुग्नु हो, त्यसै झुलुक्क भनेको झल्कनु हो होइन, त्यस्तै हुन्छ है। त्यस्तै अर्को 4 नम्बरमा हेर, अभ्यास 3 मा प्रयोग नभएका अन्य अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको थियो। अब मैले चाहिँ यहाँ चाहिँ केही वाक्यमा प्रयोग गरिदिएको छु जुन अभ्यास 3 मा चाहिँ प्रयोग भएका थिएनन्। जस्तै गडाङ गुडुङ भयो, त्यस्तै फटाफट, ठुसुक्क भयो, त्यस्तै थरथर भयो, त्यस्तै यहाँ झरझर भयो है त। त्यस्तो छ होइन। अनुकरणात्मक शब्द भनेको के हो भन्दा कुनै एउटा कुरा दोहोरिरहन्छ होइन, कुनै दोहोरिरहन सक्छ, त्यस्तो खालको शब्दहरू चाहिँ त्यसरी चिन्न सकिन्छ है। अनुकरणात्मक शब्द चाहिँ एउटै शब्द जस्तै यहाँ फटाफट छ नि, जुन हाम्रो दुईचोटि दोहोरिएको जस्तो देखिन्छ। हेर यहाँ फटा फटा प्लस फट छ, त्यो चाहिँ फटाफट भएको छ है त। त्यसरी अब अर्को हामी अब बोध र अभिव्यक्तिमा चाहिँ के छ त भन्दा 1 नम्बरमा त जोडा मिलाई अर्थपूर्ण वाक्य बनाउनुहोस् भनेको छ। हामीले जोडा मिलाएर चाहिँ अर्थपूर्ण वाक्य बनाउनु पर्ने छ होइन। त्यहाँ चाहिँ हामीले धेरैवटा शब्द दिएको थियो, त्यसलाई चाहिँ जोडा मिलाउने है त। हामीले अब नेपाली संस्कृतिलाई मैले जोडा मिलाएर के गरेको छु हेर्दा नेपालको भौगोलिक सीमाभन्दा परसम्म फैलिएको छ भनेको छ भनेर चाहिँ लेखेको छु है। त्यहाँदेखि त्यो ख ग होइन घ 6 नम्बरसम्म चाहिँ गरेको छु है। जस्तै यहाँ लोसार भनेको ङ नम्बरमा शेर्पा तामाङ गुरुङको महत्त्वपूर्ण चाड हो भनेर लेख्न सक्छौँ है त। अर्थ खुल्न पऱ्यो होइन, त्यहाँ हामीले हेर्दै हेर्दै के के छ वाक्यहरू त्यो हेर्दै जोडा मिलाएका छौँ। त्यस्तै 2 नम्बरमा हेरेर पाठको दोस्रो अनुच्छेदका आधारमा उत्तर भन्नुहोस् भनेको छ। उत्तर भन्नुपर्ने छ होइन। हामीले क नम्बर भनेर त किराँतहरू केमा रमाउँछन् भनेर सोधेको छ। चाहिँ हाम्रो धान नाच होइन, उनीहरूको चाहिँ विभिन्न थरीका संस्कृतिमा चाहिँ रमाउने हो है त। त्यस्तै ख नम्बरमा हेरेर गौरा पर्व मुख्य गरी कहाँ मनाइन्छ भनेको छ। हाम्रो सुदूरपश्चिममा चाहिँ यो चाहिँ मनाइन्छ होइन। त्यस्तै यहाँ आएर ग नम्बरमा नेवार समुदायमा मनाइने मुख्य जात्रा र पर्वहरू के के हुन् भनेको छ। त्यो चाहिँ हाम्रो बिस्कोट जात्रा हुन्छ, इन्द्र जात्रा, त्यस्तै त्यस्तो हुन्छ है त। त्यस्तै घ नम्बरमा हेरेर रोदी र घाटोमा को को रमाउँछन् भनेको सोधेको छ। त्यो चाहिँ हाम्रो उत्तर चाहिँ रोदी र घाटोमा चाहिँ गुरुङ र मगरहरू चाहिँ रम्छन् है त। त्यस्तै 3 नम्बरमा हेर अब शिक्षकबाट सुनेर लेख्नुहोस् र आफूले लेखेका शब्दहरू आफै जाँच्नुहोस् भनेको छ। मैले चाहिँ शिक्षकबाट सुनेर लेखिदिएको छु भनेको आफैले लेखेको हो होइन, तिमीहरू आफै लेख है त, पछाडि चाहिँ आफैले चेक गर्न सक्छौ है। अनि पछाडि 4 नम्बरमा हेर हामीलाई छोटो उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरको संस्कृति भनेको के हो सोधेको छ होइन, मैले यहाँ लेखिदिएको छु। ख नम्बरमा नेपाली संस्कृतिको विशेषता के हो भनेर सोधेको थियो, त्यो मैले लेखिदिएको छु। ग नम्बरमा हामीलाई नेपालमा धार्मिक विविधता भिन्न कस्तो एकता छ भनेर सोधेको छ, त्यो मैले लेखेको छु होइन। सबै उत्तरहरू चाहिँ मैले छोटो तरिकाले लेखिदिएको छु, छोटो उत्तर भनेको कारणले है त। अब अर्को हामीलाई लामो उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा हेर नेपालमा के कस्ता जाति भाषा र धर्म सम्पदाहरू छन् भनेको छ। मैले यहाँ लेखेको छु होइन, यति लेखेर पुग्दैन, उत्तर पनि लेख्नुपर्छ, यति धेरै लेख्नुपर्छ, लामो उत्तर भनिसकेपछि अलिक बढी लेख्नुपर्छ। ख नम्बरमा हेर नेपाल चाहिँ सांस्कृतिक विविधता भएको देश हो भन्ने भनाइलाई पाठको आधारमा पुष्टि गर्नुहोस् भनेको छ। मैले यहाँ पाठको आधारमा पुष्टि गरिदिएको छु, धेरै लेख्नुपर्छ है लामो उत्तर भनिसकेपछि त। अनि 6 नम्बरमा हेर्दा त अनुच्छेद पढ्नुहोस् र 5वटा बुँदा टिपोट गरेर कक्षामा सुनाउनुहोस् भनेको छ। मुख्य मुख्य बुँदाहरू चाहिँ 5वटा टिपिदिएको छु। बा कुनै पनि हामीले चाहिँ कुनै पनि अनुच्छेदको चाहिँ बुँदा टिपोट गर्दा चाहिँ असमापिका क्रियाको चाहिँ प्रयोग गर्नुपर्छ। समापिका क्रियाहरू जस्तै यहाँ सुनाउनुहोस् भनेको छ नि, त्यो चाहिँ समापिका भयो। जस्तै यहाँ मैले यहाँ पहिचान, चिडियाघर भनेर यसरी रहेको भनेर गरेको छ, रहेको छ भयो भने समापिका भयो, रहेको मात्रै भयो भने असमापिका क्रिया भयो है। अनि यसरी छुट्याउन सकिन्छ होइन। बुँदा टिपोट सारांश हामीले भिडियो हालिसकेका छौँ, तिमीहरूले चेक गर्न सक्छौ हाम्रो च्यानलमा गएर। त्यसै 7 नम्बरमा हेर तपाईँको समुदायमा वा परिवारमा मनाउँदै आएको कुनै एक चालचलनका बारेमा लेख्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ आफ्नो चालचलन एउटा लेखिदिएको छु, त्यो चाहिँ तिमीहरू पनि आफ्नै के छ त्यो लेख्न सक्छौ र आउँदैन भने यो पनि लेखिदिन सक्छौ होइन। त्यस्तै अब हेर भाषिक क्षमता र वर्णविन्यासमा चाहिँ 1 नम्बरमा के दिएको छ त भन्दा अनुच्छेद मनमनै पढ्नुहोस् र रातो अक्षरमा लेखाइएका शब्दहरू साथीसँग सुन्नुहोस् भनेको छ। अनि मैले चाहिँ यहाँ अब त्यो चाहिँ अहिले लेख्न सकिनँ होइन, किनभने चाहिँ हाम्रो किताबमै रहेको छ त्यो चाहिँ।
रातो अक्षरहरू त्यहीँ दिएको छ, तिमीहरू आफैले रातो अक्षर लेखेका शब्दहरू साथीसँग सुन्नुहोस् भनेको छ। त्यो चाहिँ हामीले नेपाली पाठ पुस्तकको चाहिँ पेज नम्बर 28 मा रहेको छ, त्यो चाहिँ तिमीहरू आफै हेरेर पढ है। त्यस्तै अब माथिको अनुच्छेदबाट तालिकामा मिल्ने शब्दहरू टिप्नुहोस् भनेको छ, मैले यहाँ लेखिदिएको छु होइन, तिमीहरू हेरेर सकिहाल्छौ। त्यस्तै 2 नम्बरमा हेर, दिएका वाक्यमा रहेका विशेषण शब्द पहिचान गरेर लेख्नुहोस् भनेको छ। अब विशेषण भनेको कस्तो हो त भन्दा, विशेषण शब्द चाहिँ कसरी पहिचान गर्न सकिन्छ भन्दा कुनै पनि वाक्य चाहिँ कस्तो, कत्रो, कति, कुन भन्ने शब्द चाहिँ आएर चाहिँ त्यसलाई चाहिँ कस्तो हो भन्दाखेरि राम्रो हो कि नयाँ हो कि पुरानो हो कि त्यस्तो खालको, ठुलो हो कि सानो हो कि त्यस्तो खालको आयो भने चाहिँ त्यो चाहिँ हाम्रो विशेषण हुन्छ है। कस्तो, कत्रो, कति, कुन प्रश्नको उत्तर आउने चाहिँ के हुन्छ भन्दा विशेषण हुन्छ है त। त्यसरी बुझ्नु पऱ्यो, मैले यहाँ लेखेको छु, अलिकति बुझिहालिन्छ। 3 नम्बरमा हेर, अनुच्छेद पढ्नुहोस् र रातो अक्षरमा लेखिएका र रेखाङ्कन गरिएका शब्दहरू तालिका बनाएर भर्नुहोस् भनेको छ, मैले यहाँ लेखिदिएको छु। त्यसै 4 नम्बरमा हेर, दिएका तलका विशेषणलाई कति र कस्तो बुझाउने विशेषण छुट्याउनुहोस् भनेको छ। मैले अहिले भनेको छु विशेषण भनेको पत्ता लगाउने पदहरू कसरी पत्ता लगाइन्छ भन्दा कस्तो, कत्रो, कति, कुन गरेर चाहिँ पत्ता लगाइन्छ। जस्तै यहाँ कति भन्दाखेरि 5, त्यस्तै सयौँ, हजारौँ होइन, के कति रुपियाँ हो भनेर सोद्धाखेरि तिमीसित कति रुपियाँ छ भन्दाखेरि मसित 5 रुपियाँ छ भनेपछि त्यो 5 चाहिँ के भयो भन्दा विशेषण भयो है। त्यहाँदेखि कस्तो भन्दा तिमी मान्छे कस्तो, तिम्रो भाइ कस्तो छ भनेर सोद्धाखेरि मेरो भाइ सानो छ भनेपछि सानो चाहिँ के भयो, विशेषण भयो है त। त्यसरी पहिचान गर्ने हो। त्यस्तै अर्को हेर 5 नम्बरमा तलका वाक्यमा लिङ्ग, वचन र आधार अनुसार विशेषण मिलाएर लेख्नुहोस् भनेको छ। लिङ्गहरू मिलाउनुपर्छ हामीले, त्यसरी वचन नै मिलाउनुपर्छ। लिङ्ग भनेको चाहिँ के भन्छ, पुरुष हो कि महिला हो त्यो मिलाउने, अनि वचन भनेको चाहिँ बहुवचन हो कि एक वचन हो त्यो मिलाउने हो। अनि आधार भनेको चाहिँ हामीले अग्रजले बोल्नु भएको छ कि होइन, उच्च आधार, निम्न आधार र मध्यम आधार, त्यसरी मिलाउनुपर्छ है। जस्तै यहाँ सानो छोरी घरमै बस्छ भनेको छ। अब सानो छोरी घरमै बस्छ भन्दा पनि हामीले सानी छोरी घरमै बस्छ भन्दा मिल्छ है त। सानो भनेको अब त्यसलाई चाहिँ हामीले पुलिङ्ग बनाउँदाखेरि चाहिँ सानोलाई सानै हुन्छ है। त्यस्तै अग्ली केटीहरू भलिबल खेल्दैछन् भनेको छ, अग्ला केटीहरू चाहिँ भलिबल खेल्दैछन् भन्दा राम्रो हुन्छ है। त्यसरी लिङ्ग, वचन र आधार मिलाउन सक्नुपर्छ, एक्जाममा आउँछ। त्यस्तै अब 6 नम्बरमा हेर, पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र सुरु, बिच र अन्तिममा ह्रस्व उकार लागेका शब्द लेख्नुहोस् भनेको छ। सुरुमा लागेको हेर्दा के भनेको छ, ह्रस्व उकार भनेको छ भने यो सुरुमा लागेको भयो, सुरुमा लागेको यहाँ छ होइन, लास्टमा लागेको पनि मैले लेखेको छु है त। सुरु, बिच र अन्त्यमा यहाँ लास्टमा लागेको यो, सुरुमा लागेको यो, यस्तरी हो है। 7 नम्बर हेर, तलका शुद्ध त शब्द शुद्ध गरी लेख्नुहोस् भनेको छ, मैले लेखेको छु। त्यस्तै अब 1 नम्बरमा हेर, हाम्रो चाहिँ अब के हो यो 1 नम्बर त भन्दा सिर्जना र परियोजना कार्य हो। यहाँ चाहिँ हाम्रो सुनाइ र बोलाइ पनि दिएको छ। सुनाइ र बोलाइ चाहिँ कस्तो हो त भन्दा तिमीहरू चाहिँ कक्षामा चाहिँ एउटा कुनै अनुच्छेद सुन्न पऱ्यो शिक्षकबाट चाहिँ, अनि त्यसको आधारमा चाहिँ उत्तर दिनुपर्छ। त्यो तिमीहरूको दिमागको लागि हो, मैले चाहिँ गर्दिनँ होइन, त्यो दिमाग लगाएर गर आफै, त्यति चाहिँ गर्न सक्नुपर्छ, एक्जाममा मात्र गर्न सकिँदैन। अब हामीले चाहिँ सिर्जना र परियोजना कार्यमा चाहिँ मलाई मनपर्ने कला शीर्षक एक अनुच्छेदमा तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मलाई मनपर्ने कलाको बारेमा चाहिँ एक अनुच्छेद तयार पार्ने थियो। अनुच्छेद भनेको चाहिँ कस्तो हो भन्दा जुन यो मैले लेखेको छु नि त, एक यहाँदेखिबाट कुनै पनि हामीले चाहिँ हरफ नछोडेको भनेको अनुच्छेद हो है। जस्तै यहाँ मैले लेख्दै लेख्दै आएँ, यहाँनिरबाट चाहिँ एउटा हरफ छोडिदिएको भए चाहिँ त्यो एउटा अनुच्छेद मानिन्थ्यो, तर मैले लास्टमा आएर चाहिँ छोडिदिएँ नि, त्यो चाहिँ एउटा अनुच्छेद मानिन्छ है त। अनुच्छेद मैले लेखेको छु मलाई मनपर्ने कलाको बारेमा। यसरी चाहिँ मैले अनुच्छेद लेखेको भनेर लेखेर चाहिँ मैले होइन जुन यो एक्सर्साइज चाहिँ पुरै सकाइसकेको छु, जुन चाहिँ हाम्रो सिर्जना परियोजनाका लास्टमा आउँछ होइन, त्यो चाहिँ सकाइसकेको छु। अब अर्को हाम्रो पाठ के छ त, छोरोलाई चाहिँ चिठी छ, त्यो चाहिँ अर्को भिडियोमा सोल्युसन गर्नेछु। तिमीहरूले चाहिँ यस्तै खालको सोल्युसनहरू चाहिँ प्रोभाइड हामी गर्छौँ होइन। त्यस कारण चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर, हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गरेर चाहिँ हामीलाई चाहिँ सानो सपोर्ट गर्न सक्छौँ। आजलाई चाहिँ यति नै भयो। म अर्को भिडियोमा चाहिँ पाठ 4 छोरालाई चिठी भन्ने जुन हाम्रो चिठी च्याप्टर छ त्यो चाहिँ सोल्युसन गर्नेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।